हेलो साथीहरू, आज म कुराकानी गर्न गइरहेको छु प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धाम प्रशासन शाखा प्रदेश निजामती सेवाका अधिकृत सातौं तह, यहाँ मतलब सातौं तहको लागि विज्ञापन गरेको छ। त्यसमा तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ। यसको रिगार्डिङ पहिले नै मैले धेरै भिडियोहरू बनाइसकेको छु, दुई तिनवटा, तपाईँ त्यो चेकआउट गर्न सक्नुहुन्छ। तर आज म पुरा डिटेल भन्नेछु, तपाईँ कुन कुन पोस्टमा खुलेको छ, कुन कुन पोस्टमा कुन पोस्टको कति खुलेछ, मतलब कुन आदिवासी जनजाति खुल्ला मधेसी महिला, त्यसको बारेमा आज म भन्नेछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ सिम्पली यहाँ सबभन्दा पहिला तपाईँ तल यहाँ देख्न सक्नुहुन्छ यो सातौं तह प्राविधिक पदको बढुवा सूचना हो। त्यससँगै तपाईँले यहाँ 11 र 9 तहको अप्राविधिक बढुवा सूचना हो। त्यससँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पनि बढुवाको हो, सातौं तहको प्राविधिक अप्राविधिक। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अब यहाँ तपाईँले प्रदेश यहाँ देख्न सक्नुहुन्छ प्रदेश निजामती सेवा अधिकृत सातौं तह अप्राविधिक प्राविधिक पदको खुल्ला समावेशी र अन्तर्सेवा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनको सूचना चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँ प्रकाशित मिति प्रथम पटक 2078 3 महिना 31 गते, सूचना नम्बर यति छ। अब तपाईँले यहाँ भनेको छ पुरा डिटेल दिएको देख्न सक्नुहुन्छ। प्रदेश निजामती सेवा निम्न सेवा समूह समूह तथा तहका रिक्त पदहरूको खुल्ला समावेश तथा अन्तर्सेवा प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.p2.gov.np मार्फत आवेदन दिनुपर्नेछ। मैले यो रिगार्डिङ पहिला नै भिडियो बनाइसकेको छु, तपाईँले त्यो अनलाइन बनाउन सक्नुहुन्छ। त तपाईँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर देख्न सक्नुहुन्छ, यहाँ तपाईँले विज्ञापन नम्बर छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर, पद, सेवा समूह समूह, खुल्ला समावेशी र अन्तर्सेवा, पुनः विज्ञापन, माग पद सङ्ख्या, जम्मा माग पद सङ्ख्या मतलब कति मागेछ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ अप्रावितर्फ यहाँ देख्नुहुन्छ अधिकृत सातौँको प्रशासन छ, प्रशासन सामान्य प्रशासन खुल्लाको लागि देख्न सक्नुहुन्छ, यहाँ खुल्ला छ, प्रशासन लेखा, प्रशासन राजस्व तपाईँले देख्न सक्नुहुन्छ। यसमा खुल्लाको लागि माग पद सङ्ख्या 12 छ, यहाँ खुल्लामा देख्न सक्नुहुन्छ सामान्य प्रशासनमा। त्यसपछि लेखामा 1 अनि राजस्वमा 2 छ, टोटल मिलाएर यहाँ देख्न सक्नुहुन्छ यहाँ 15 भनेको छ तपाईँले टोटल। त्यससँगै तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ प्रशासन, मतलब कि यहाँ देख्नुहुन्छ अप्रावितर्फकै यो 2 नम्बरको प्रशासन सामान्य प्रशासन मधेसी महिलाको लागि, यो अघि यो खुल्लाको लागि थियो, तर त्यही यो सामान्य प्रशासन लेखा राजस्व र यो मधेसी महिलाको लागि छ। यसमा 3 मागेछ, त्यससँगै 1 अनि त्यससँगै 1, जम्मा 5वटा सिटको मतलब सिट सङ्ख्या मागेछ तपाईँले देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ 3 नम्बरमा प्रशासन सामान्य प्रशासन मधेसीको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ 3, यसमा 3, यसको लागि 3वटा मागेछ। त्यसपछि दलित महिला चाहिँ देख्न सक्नुहुन्छ, यहाँ दलित महिलाको देख्न सक्नुहुन्छ तपाईँले। दलित महिलामा प्रशासन सामान्य प्रशासन, प्रशासन राजस्व अनि यहाँ दलित महिलाको लागि छ 1 अनि 1 अनि 1, दुवैको एक एकवटा मागेछ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्को भनेछ प्रशासन सामान्य प्रशासन, यो दलितको लागि हो, यो यसमा 1 छ। त्यससँगै तपाईँले यहाँ सामान्य प्रशासन नै छ यहाँ देख्न सक्नुहुन्छ, मुस्लिम महिलाको लागि चाहिँ यसमा पनि 1 छ, आदिवासी जनजाति महिलाको लागि 1 छ, थारू महिलाको लागि पनि 1 छ र अन्तर सेवा 4 र 1, मतलब राजस्वमा 1 र जम्मा मिलाएर 5वटा मागेछ देख्न सक्नुहुन्छ यहाँ जम्मा 5वटा मागेछ। त्यसपछि अब प्राविधिकतर्फ, यो त अघि मैले भनेको त्यो अप्राविधिक नन टेक्निकल थियो, अब प्राविधिक मतलब टेक्निकलवाला आयो। त प्राविधिकतर्फ तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्वास्थ्य सेवा बाहेकको सेवातर्फ अधिकृत सातौं तह, स्वास्थ्य सेवा बाहेक जति पनि बचेको छ त्यो तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्क खुल्लाको लागि 1, मधेसी महिलाको लागि 1 अनि खुल्लाको लागि 1 र यहाँ देख्न सक्नुहुन्छ सबैमा यहाँ तथ्याङ्क तथ्याङ्क छ। नापी अधिकृत छ, त्यससँगै कृषि प्रसार अधिकृत छ, कृषि देख्न सक्नुहुन्छ। यहाँ बागबानी विकास अधिकृत कृषि बागबानी छ, यहाँ देख्न सक्नुहुन्छ बाली विकास अधिकृत कृषि, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कतिवटा पोस्टमा खुलेको छ देख्न सक्नुहुन्छ। 3वटा खुल्लामा एउटा एउटा छ, मधेसी महिलामा देख्न सक्नुहुन्छ एउटा, खुल्लामा 2वटा छ, यहाँ देख्न सक्नुहुन्छ। बागबानी विकास अधिकृत कृषिमा मधेसी महिलामा 1 छ देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अब मधेसी दलितको लागि 1 छ, दलित महिलाको लागि 1 छ अनि अन्तर्सेवाको लागि 1 छ, खुल्लाको लागि 3 छ देख्न सक्नुहुन्छ तपाईँले। त्यससँगै तपाईँले मधेसी महिलाको लागि देख्न सक्नुहुन्छ 1 छ, दलित महिलाको लागि 1 छ। सबै यो लगभग लगभग सेम तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति पछाडि फरक छ यहाँ देख्न सक्नुहुन्छ। बाली संरक्षण अधिकृत कृषि बाली संरक्षण देख्न सक्नुहुन्छ, खुल्लाको लागि 2 छ, मधेसी महिलाको लागि 1 छ, खाद्य अनुसन्धान अधिकृत कृषि खानेपानी यहाँ देख्नुहुन्छ। यहाँ तपाईँले यो त्यसो खुल्लामा 1 1 छ देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अब धेरै खुलाएको रहेछ सिट, धेरै प्राय गरेर प्राविधिक टेक्निकल तर्फमा बढी खुलाएको रहेछ तपाईँले। त्यसमा तपाईँले टेक्निकलमा बढी भर्नुभएको छ, मतलब बढी पढ्नुभएको छ भने तपाईँ यसमा भर्नु होला, अलि बढी छ देख्न सक्नुहुन्छ। खुल्लामा पनि यसमा 2 छ। त्यससँगै कृषि अर्थविज्ञ, कृषि agri eco marketing and statistics देख्न सक्नुहुन्छ तपाईँले। यहाँ देख्न सहायक वन अधिकृत देख्न सक्नुहुन्छ तपाईँले। त्यसमा खुल्लामा देख्न सक्नुहुन्छ 1 4, तपाईँले मजाले देख्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क मतलब कि लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर मतलब मजाले एकदम नोटिस मतलब कि विज्ञापन भ्याकेन्सी देख्न सक्नुहुन्छ। मजाले एकचोटि पढ्नु होला मजाले। यो अब लङ प्रोसेस भइहाल्छ तपाईँले यो भन्दा भन्दै, त्यही भएर तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि स्वास्थ्य सेवा अधिकृत आठौँ तहको चाहिँ देख्न सक्नुहुन्छ, आठौँ तहको छ। खुल्ला मधेसी खुल्ला एक एकवटा भनेको चाहिँ देख्न सक्नुहुन्छ। अधिकृत स्वास्थ्य जेनरल हेल्थ सर्भिसेस, त्यससँगै नर्सिङ अधिकृत देख्न सक्नुहुन्छ, खुल्ला 2 छ, मधेसी महिला 1, दलित महिला 1, खुल्ला 1, खुल्ला 2, फिजियोथेरापी मधेसी महिला 1 छ देख्न सक्नुहुन्छ तपाईँले। त्यससँगै तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ हेल्थ एजुकेसन खुल्ला मधेसी महिला 1, खुल्ला 1, खुल्ला 1, मधेसी महिला 1, मधेसी महिला 1, त्यससँग खुल्ला 2 छ देख्न सक्नुहुन्छ। कुन कुनमा यहाँ तपाईँले यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ मजाले। त्यससँग अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ परीक्षाको किसिम देख्न सक्नुहुन्छ। परीक्षा किसिम लिखित परीक्षा, प्रयोगात्मक अन्तर्वार्ता, परीक्षा मिति पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र जनकपुर धाम। दरखास्त दस्तुर सातौँ तहको लागि रु 1000 बुझाउनु पर्नेछ र त्यसपछिका थप प्रत्येक खुल्ला समावेशी अन्तर्सेवाको लागि 400 थप दस्तुर बुझाउनु पर्नेछ। सातौँ तहको लागि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब यहाँ तपाईँले भनेको छ दरखास्त दिने अन्तिम मिति 4 महिना 20 र दोबर दस्तुर मिति 4 महिना 27 गतेसम्म र 4 महिना 20 21 वर्ष उमेर भई पुरा मतलब पुरुष उम्मेदवार हकमा 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष र इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा र स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननागेको बाल बाला निजामती कर्मचारी उमेरको हद लाग्ने छैन। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 जनकपुरको कार्यालय कोड यति देख्न सक्नुहुन्छ तपाईँले तथा राजस्व शीर्षक नम्बर देख्न सक्नुहुन्छ यति यति भन्ने छ। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड खाता नम्बर या त नेपाल बैङ्क लिमिटेड खाता नम्बरमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ बुझाउनु पर्नेछ। यहाँ तपाईँले सकल भौचरको त्यो मास्टर आइडी स्क्यान गरी अनलाइन एप्लिकेसनबाट तोकेको स्थानमा अपलोड गर्नुपर्ने छ। यो मैले यो रिगार्डिङ पहिला नै भिडियो बनाइसकेको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। दुईवटा तिनवटा मैले बनाइसकेको छु, त्यहाँ तपाईँले दिन्छु, त्यो हेरेर तपाईँले मतलब कि लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु त्यो भिडियो, त्यहाँबाट या त I button पनि आउँछ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि अपलोड गर्नुपर्ने कागजातहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अनुमति प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात जस्तै कि मुस्लिम, दलित, आदिवासी जनजाति त्यो प्रमाणपत्र छ त्यो दिनुपर्नेछ। त्यसपछि तपाईँले ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट, त्यससँगै तपाईँले जति पनि डकुमेन्ट मेन मेन छ तपाईँको त्यो ट्रान्सक्रिप्ट जस्तै भयो, त्यससँगै एजुकेसनल क्यारेक्टर सर्टिफिकेटहरू त्यो दिनुपर्छ। त्यसपछि यहाँ पुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ अब तपाईँले कुन कुनको लागि कति चाहिन्छ देख्न सक्नुहुन्छ। प्रशासन सेवाको लागि देख्न सक्नुहुन्छ, सबैमा तपाईँले स्नातक ब्याचलर पास भएको हुनु पर्यो देख्न सक्नुहुन्छ। जति पनि जे रिलेटेड छ तपाईँको सबैमा स्नातक ब्याचलर पास भएको हुनु पर्यो। स्नातक तपाईँले स्नातक पास भएको हुनु पर्यो लगभग लगभग सबैमा छ। त्यससँगै तपाईँले यदि हेल्थ रिलेटेड छ त्यसमा पनि तपाईँले ब्याचलर पास हुनुभएको पर्यो। त्यससँगै यहाँ देख्न सक्नुहुन्छ पुरा तपाईँले पढ्नु होला, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु भिडियोको लिङ्क, अनलाइन फर्म कसरी भर्छ त्यसको लिङ्क र त्यससँग मैले यसको विज्ञापन मतलब कि भ्याकेन्सीको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु। I hope तपाईँले भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि press. Thank you so much, धन्यवाद।